हजुरहरूको कति क्षेत्रफल छ यहाँ?
यो 14.5 रोपनी छ। त्यसलाई एकदम सुरक्षा छ, त्यस्तो डराउनु पर्ने केही पनि छैन।
हजुर सर। केही छैन सर।
बाहिरबाट त्यस्तो आउने क्यार्ने छैन, शान्त छ। यहाँ आइसकेपछि पोखरा मजाले हेर्न मिल्छ, रमाइलो छ, रमणीय छ।
हजुर। भ्यूहरू सलक्क देखिँदो रहेछ। यो प्याकेज कति के छ भन्न मिल्छ?
अब यस्तो छ, प्याकेजमा चाहिँ तपाईँको बेलुका सादा खाना खाने, अनि रुम लिने, अनि त्यसपछि बिहान ब्रेकफास्ट खाने गरेर जानुभयो भने 1200देखि।
हजुर सर। हजुर सर। बिहान ब्रेकफास्ट। हजुरको परिचयबाट सुरु गरौँ है।
म नारायण प्रसाद खनाल, अब यही फर्मको चाहिँ डाइरेक्टर भन्नु पऱ्यो।
हजुर सर। हजुर सर। अनि सर यो फर्म सञ्चालन गर्नुभएको कति वर्ष भयो सर?
यो सञ्चालनमा भएको त बल्ल सुरु हो, तर बनाएको चाहिँ 3-4 वर्ष भयो, त्यत्तिकै थियो।
कति? हजुर सर। ए हजुर सर।
अब अहिले आएर हामी सञ्चालनमा गर्नुपर्छ भनेर आएर यसलाई सुरु गरेर तर अपरेसनमा ल्याएको छैन अझै पनि, खासै अपरेसनमा आइसकेको छैन।
हजुर सर। ए बनाएको धेरै भयो जस अहिले चाहिँ सञ्चालन गर्नु। हजुर सर। ए हजुर सर।
अब साउन 1 गतेबाट अपरेसनमा ल्याउनु
ए त्यस्तो हो सर। ए ठिक छ सर।
तर अलिअलि सामान्यतया
बिस्तारै बिस्तारै सञ्चालन गर्दै हुनुहुन्छ।
हो।
अनि यो हजुरहरूको कति क्षेत्रफल छ यहाँ?
यो 14.5 रोपनी छ
14.5 रोपनी?
छ, तर सबै युज भएको छैन, 3-4 रोपनी मात्रै युज भएको छ।
ए अहिलेसम्म 3-4 रोपनी युज गर्नु।
यो अरू जम्मै खरबारीहरू हो।
ए खरबारी हो सर।
अब यो चाहिँ बल्ल बिस्तारै बनाउनु लाग्यो।
हजुर सर। अनि सर यो हजुरले यो सञ्चालन गर्नुभन्दा पहिला हजुर केही गर्नुहुन्थ्यो सर?
म पहिला व्हाइट हाउस पार्टी प्यालेसमा थिएँ, उहाँ पनि फाउन्डरै हो।
हजुर सर। ए हजुर सर।
हाम्रो यता डल्फिन होटल ट्रेनिङ सेन्टर,
हजुर सर। ए डल्फिन होटल।
बिस्ट्रोल कन्सल्टेन्सी यो भयो, यो खाना भयो।
ए हजुर सर। हजुर सर। ए अनि सर अनि यो जस सञ्चालनमा चाहिँ ल्याउनु भयो होइन सर, अनि खास गरी यहाँ चाहिँ के को रूपमा जस्तै अब गेस्टहरू आउनु भने
यो चाहिँ खास अब प्याकेजको रूपमा, अब जस्तो अब बाहिरबाट आउने टुरिज्महरूलाई प्याकेजको रूपमा राख्ने, जस्तो बेलुका चाहिँ बस्ने खाने, अनि बिहान ब्रेकफास्ट खाने जाने, त्यो हिसाबले प्याकेजमा गर्ने भनेर बनाउनु खोजेको हो होमस्टे हिसाबले।
प्याकेजको रूपमा सर? हजुर सर। हजुर सर। हजुर सर। हाम्रो सर यो प्याकेज कति के छ भन्न मिल्छ?
अब यस्तो छ, प्याकेजमा चाहिँ तपाईँको बेलुका सादा खाना खाने, अनि रुम लिने, अनि त्यसपछि बिहान ब्रेकफास्ट खाने गरेर जानुभयो भने 1200देखि 1500 रुपियाँ पर पर्सन, लजिङ फोडिङ सबै हुने भयो, त्यहीभित्र आउने भयो।
हजुर सर। हजुर सर। बिहान ब्रेकफास्ट। हजुर पर पर्सन हो? पर पर्सन 1200। रुमहरू कस्तो के छ सर हामीसँग?
रुमहरू पनि हामीसँग अब तपाईँको 6वटा एटेच रुमहरू छन्, एउटा कमन रुम छ,
हजुर सर। हजुर सर।
हरेकमा उहरू छन्, एटेचहरू छन्, एउटामा चाहिँ तल कमन छ।
हजुर सर। ए सर अनि कोही व्यक्तिहरू यहाँ फार्ममा आउन चाहनु भने, हजुरको फार्म बस्नलाई आउन चाहनु भने यसको लोकेसन चाहिँ कसरी आउन सकिन्छ? लोकेसन ठ्याक्क भन्नुहुन्छ?
लोकेसन चाहिँ अब पर्स्याङ चोक समता चोकबाट भित्र छिर्नु पऱ्यो, त्यसपछि माथि लभली डाँडा निस्कने, त्यहाँ एउटापट्टि उतापट्टि दाहिनेपट्टि एउटा पानारोमा रेस्टुरेन्ट भन्ने छ, त्यसबाट अलि अगाडि आएपछि एउटा पिच गरेको बाटो देब्रेपट्टिबाट भित्र छिर्ने, त्यसबाट तल झरेपछि एकजना एउटा चाहिँ त्यहाँ हामीले होटल जङ्गल पार्क भनेर चाहिँ बोर्ड बनाएको थियो, त्यहाँबाट माथि ढलानै ढलान आएपछि सबभन्दा लास्टमा चाहिँ हाम्रो यो
हजुर सर। हजुर सर। हजुर सर। हजुर। हजुर सर। हजुर सर होटल। यसको नाम चाहिँ होटल जङ्गल पार्क है। हजुर हजुर सर।
होटल जङ्गल पार्क।
अनि यो हजुरले जङ्गलनिरै बनाउनु भएको छ, अनि खास यतातिर के अन्य वन्य जन्यजन्तुहरू केही आउनेहरू के छ?
होइन, हामीले सबै तारबार गरेका छौँ हाम्रो एरियाभित्र, बाहिरबाट त्यस्तो छिर्न नमिल्ने गरी बनाएको छ।
तारबार गर्नुभएको छ? हजुर सर।
जङ्गलबाट आउने त्यस्तो उ गर्ने चाहिँ त्यसको लागि मध्यनजर गरेर सब तारबार गरेर बनाएको छ।
हजुर सर। सुरक्षित साथ।
सुरक्षित साथ छ। यहाँ आउने मान्छेलाई एकदम सुरक्षा छ, त्यस्तो डराउनु पर्ने केही पनि छैन।
हजुर सर। हजुर सर। केही छैन सर।
बाहिरबाट त्यस्तो आउने क्यार्ने छैन, शान्त छ। यहाँ आइसकेपछि पोखरा मजाले हेर्न मिल्छ, रमाइलो छ, रमणीय छ, रमणीय छ।
हजुर। भ्यूहरू सलक्क देखिँदो रहेछ सर है। हजुर सर।
यहाँ चाहिँ हावा पनि मजाले चल्छ, शीतल छ। माथि आइसकेपछि मान्छेलाई चाहिँ आनन्दको एउटा अनुभूति पनि हुन्छ।
हजुर। हजुर सर।
यहाँ आइसकेपछि यहीँका अर्ग्यानिक चिजहरू सकभर यहीँको चाहिँ पकाउँछौँ हामी, यहीँको बनाएर खुवाउँछौँ।
हजुर सर। यहीँकै अर्ग्यानिक चिजहरूलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ हजुर।
सकभर यहीँको गाउँको यहीँ अलिअलि उत्पादन गरेका चिजहरू, यहीँका कुखुराहरू होइन, यहीँका तरकारीहरू हामी सकभर यहीँको प्रयोग गर्ने गर्छौँ।
हजुर। हजुर सर। हजुर। हजुर। अनि यो सञ्चालन गर्नुभएको हजुर एकजना मात्रै कि अरू कोही हुनुहुन्छ?
होइन, हामी 4जना 5जना छौँ, 5-6जना छौँ।
चारजना पाँचजना हुनुहुन्छ सर? ए हजुर सर।
साथीहरू मिलेर गरेको। यो खासै लकडाउनमा हामी सुरुवात गरेका हो, तल बस्ने माहौल त्यति नभएर
हजुर सर। लकडाउनमा चाहिँ खासै त्यति थिएन।
थिएन। अनि त्यसपछि तल सुरु भयो व्यवसाय, तर यहाँ माथि चाहिँ त्यति ध्यान दिन सकिएन।
त्यही हो।
अहिले आएर अब साउन 1 गतेबाट अपरेसनमा अलिक सुचारू गर्नुपर्छ भन्ने लागेर गर्न सुरु गरेका हो।
हजुर सर। हजुर सर। अहिले चाहिँ स्काउटको टिमहरू पनि आउनुभएको रहेछ।
अहिले चाहिँ स्काउटको एउटा सानो कार्यक्रम छ 4-5 दिनको, यहीँ बस्ने गर्ने पोडिङ सबै कार्यक्रमहरू छ।
हजुर सर। हजुर सर। यस्तो प्रोग्रामहरू लिएर चाहिँ हजुरले अलिकति नजिक अलि जङ्गल साइडमा बसेर अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली भएर बस्न सक्नु मिल्यो यहाँ चाहिँ।
हो हो हो, सबैलाई त्यसरी बनाउनुको लागि हो।
हजुर सर।
अब यहाँ आइसकेपछि आनन्द होस् मान्छेलाई, थकान भए पनि एकदम शीतल होस्, यहाँ बस्नु पनि मजा छ।
हजुर, यहीँको छुट्टै वातावरण नै छुट्टै रहेछ। हजुर, भ्यू सब नजिकैको भ्यू हेरेर बस्नु।
पोखरा त सरर देखिन्छ। अझ साँझमा आउनुभयो भने त यहाँ पुरै झिलिमिली देखिन्छ होइन।
लाइटिङको उस हुन्छ।
लाइटिङको
हजुर सर, एकदम राम्रो छ।